कोरिन्थीको पुस्तकमा पनि त्यहाँ गम्भीर चेतावनी दिइरहेको थियो व्यभिचारको बारेमा। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन भनेर, हैन? पहिलो कोरिन्थी 3:16मा, पहिलो कोरिन्थी 6:18-20मा तिमीहरूको शरीर परमेश्वरको महिमा गर्ने शरीर हो भनेर त्यहाँ भनेको छ है। यसकारण घरिघरि पावलले यहाँ बताइरहेको छ। तर पावलले विवाह गरेको छैन है। ऊ चाहिँ आफूलाई प्रभुको निम्ति, प्रभुको सेवाको निम्ति उसले आफूलाई प्रभुमा समर्पण गरेको छ। हुनसक्छ भने सबैजना म जस्तै होस् है। कोरिन्थीमा त पुरुषले स्त्रीलाई नछुनु नै असल हो भनेको छ। यसकारण नेपालीमा यो हामी नेपाली समाजमा यो छ नि, दाजुभाइले दिदीबहिनीलाई हात नमिलाउने भन्ने, दाजुभाइ दाजुभाइसँग मिलाउने त्यो कुरा छ नि, होइन? नछुनु नै असल भनेको छ यहाँ त है, नछुनु है। यो चाहिँ प्रभुको इच्छा हो, प्रभुको उद्देश्य हो। किनकि प्रभुले हामीलाई अशुद्धताको निम्ति बोलाउनु भएको होइन, तर पवित्रतामा जिउनको लागि बोलाउनु भएको हो।